अब हामी खाँदबारीतर्फ अगाडि बढ्दैछौँ। भोजपुर जाने बाटोबाट हामी खाँदबारी जान्छौँ। बिचमा बाटो छुट्टिन्छ। ल बस, यहाँ दायाँ लाग्यो भने खाँदबारी जाने छुट्टै बाटो छ, तर हामी भोजपुर जाने बाटोबाट खाँदबारी जान्छौँ, किनकि छोटो पर्छ भन्ने कुरा यहाँ हामीले पायौँ जानकारी। ल अब लाग्ने हो खाँदबारी। Oh my God, little lady is here. ए हजुर, हामी खाँदबारी जाने होला, यो होला, यो होला नि, त्यहाँ बुझौँला नि त। पहिलोपटक आएको हो नि त हामी। भोजपुर यो बाटो भएर खाँदबारी। हो त्यो त हो। ए होला, यो बाटो हो। अनि पर गएपछि तिम्रो त्यो पुल क्रस नगरिकन भोजपुर नगएर हामी खाँदबारी जाने रे, यही बाटो हो। अनि तिम्रो अनि अर्को बाटो जाउँला उता। के हो यस्तो साथीहरू क्रस भयो र? अनि चुप्लिङ 4 पनि आउँछ भन्ने। यो चाहिँ पाखरीबास 4 रहेछ, धनकुटा जिल्लामा अवस्थित। यो नजिकै छ यो हिलेबाट। अब हामी कता लाग्ने हो त बुझ्नुपर्छ। यो त माथि बजार जाने बाटो होला। अब हामी यहाँ भोजपुर एकछिन ऊ ल हेर, यताबाट गयो भने हामी पुग्छौँ मुगा फलाटे। हामी भोजपुर खाँदबारी चाहिँ यता। फेरि यो अलिकति कन्फ्युजन देखायो, सोध्नु यो यता भने के त भने यो तलतिर भने होला होइन, भोजपुर खाँदबारी। तै पनि कन्फर्म बनाउन ब्रदर, हामी खाँदबारी जान खोज्या।
यही बाटो भएर है तल गएपछि पुल क्रस नगरिकन दायाँ लाग्ने हो। हस्, thank you. ल अब हामी तै पनि कन्फर्म गराउन मान्छे हामी बोलौँ भनेर भाषाको विकास भएको छ नि त, अब त्यही भएर। तर हामी विश्वको अरू देश गयो भने चाहिँ अङ्ग्रेजी बोल्नुपर्छ, नेपाली बोलेर बुझ्दैन। रमाइलो। अहिले हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। गौतम दा भन त कस्तो अनुभव भयो? हेर त, हामी त अचानक हिजो हिँडेको मान्छे त यत्रो यहाँ पूर्व यहाँ टाढा आइसक्यो त। रमाइलो छ होइन त? Very good, nice. Now heading towards Khadbari. यो बाटो चाहिँ भोजपुर पनि जान सकिन्छ र खाँदबारी पनि जान सकिन्छ। यहाँतिर डेन्जर रोड छ क्या कता डेन्जर महादेवको मन्दिर। यहाँतिर मैले सुन्नमा कता खोलामा गाडी खसेर मान्छे मरेको थियो अरे। त्यसको सम्झनामा त्यो मन्दिर बनायो होला सायद, त्यही होला। होइन, स्वर बनाएपछि महादेव। स्वर बनाएपछि महादेवलाई केटाहरू अगाडि गयो, केटाहरू गएन। मान्छेहरू अगाडि गाडी गएन, किन होइन? अगाडि हो नि, अगाडि बोलेर आउनु हामी घुमेर निस्क्या हो होइन। आज हामी फिदिम चाहिँ पुग्छ। ल आयो, ल सभा खोला आइपुगेका छौँ अहिले हामी।
सभा खोला आइपुग्यौँ हामी, संखुवासभाको नजिकै, अब करिब 17-18 किलोमिटर यहाँबाट संखुवासभा। अब हामी 4 किलोमिटरमा चैनपुर पुग्छौँ।
होइन, चैनपुर होइन, अब हामी 4 किलोमिटर हिँडेपछि तुमलिङटार पुग्छ। खाँदबारी नगरपालिकामा यहाँलाई स्वागत छ। खाँदबारी नगरपालिका अब हामी प्रवेश गर्छौँ। यो सङ्खुवा जिल्लाको खाँदबारी नगरपालिका हो भने यो पुल क्रस नगर्दै हामी त्यहाँ दायाँ लाग्यो भने हामी चैनपुर पुग्छौँ र त्यहाँ चैनपुर हुँदै हामी फिदिम पुग्छौँ।
भन्नाले फिदिम पुगिन्छ।
अहिले चाहिँ हामी सङ्खुवासभाको खाँदबारीतर्फ अगाडि बढ्दैछौँ। यो त टाढ्दै हुन्छ
यति बेला हामी तुमलिङटार आइपुगेका छौँ। नजिकै यो सानो टार रहेछ यहाँनिर संखुवासभा।
भने यो हो।
आयौँ हामी। ल यो चाहिँ तुमलिङटार हो, सङ्खुवासभा जिल्लाको। अब हामी अझै अगाडि बढेपछि खाँदबारी पुग्छौँ।
अझै 10-12 किलोमिटर।
अझै 10-12 किलोमिटर। तुमलिङटारदेखि यहाँ आयो। यहाँ चाहिँ अब छ होइन, यहाँ यस्तो छ, एउटा चोक छ, यहाँ चाहिँ बजार जान्छ। ल अब हामी यहाँ खाँदबारीतर्फ अगाडि बढ्ने क्रममा थाकेर आराम गर्न बसेका छौँ यहाँ बाटा छेउमा। भर्खरै हामीले सङ्खुवासभाको पुरानो बजार तुमलिङटार क्रस गऱ्यौँ। यहाँ चाहिँ सानसानो एयरपोर्ट पनि छ। यहाँ साथीहरू आराम गर्दै हुनुहुन्छ। अब लगभग आधी घन्टा लाग्ला उता पुग्न, के अरे खाँदबारी पुग्न कति समय लाग्ला? आधी घन्टा लाग्ला।
10 किलोमिटर भनेको 15 मिनट।
एकछिन 15 किलोमिटर पुग्छौँ, ठिक छ। भनेपछि लगभग हामी अब तुमलिङटारबाट लगभग 15-20 मिनटपछि हामी खाँदबारी पुग्ने रहेछौँ। हामी यहाँ माथि भन्ज्याङ छ अरे, अलिकति यो बजारको माथि टपमा जाँदैछौँ। खाँदबारी बजारमा अहिले हामी छौँ। टपमा गएर खान्छौँ कतै। ए भुजा खाने ठाउँ यतै होला, खाने ठाउँ होटलतिर यसो रोकौँ न। सरी, यसो हेरौँ न, माथि हाइटमा हुनसक्छ। हो राइट लाग आधा घन्टा। ए उता जाउँ, अगाडि हिँड्नु, उतै अगाडि अगाडि। के भयो? अगाडि हिँड न, अगाडि। हो ल, ए यतै यतै रोक, यतैतिर रोक्दा नि हुन्छ, अथवा एक चक्कर लगाएर आउनु उता, यता ए यतै बसौँ। ए बायाँ बायाँ लाग, बायाँ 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 भने क्या बायाँ। ल यो चाहिँ खाँदबारीको जुन छ पुरानो बजार हो, सङ्खुवासभाको खाँदबारीको पुरानो बजारको हामी मुख्य चाहिँ मुटुमा छौँ। अब हामी यहाँ खाना खान्छौँ। अहिले दिउँसोको 12:30 भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले रे। ल ल हामीले यहाँ होटल वरुणमा खाना खाएर अब हामी निस्कन्छौँ र यो खाँदबारीदेखि हामी अब पाँचथर जिल्लाको फिदिमतर्फ अगाडि बढ्छौँ। त्यो क्रममा हामी बिचमा तेह्रथुममा पनि प्रवेश गर्छौँ होला। तेह्रथुम जिल्ला हुँदै हामी फिदिम पुग्छौँ लगभग। र आज भ्याएसम्म हामी इलाम पनि पुग्नेछौँ आजै।
यो संखुवासभा जिल्लामा अब यो सदरमुकाम भएकोले सबै सुविधाहरू यहाँ छ, बैङ्कहरू, स्कुल कलेज, पुरानो शैलीको घर यहाँ छ। ल तिहार आएकोले यहाँ झिलमिली बत्ती राखेको छ बिक्रीमा। खाँदबारी नगरपालिकामा भानुभक्त आचार्यको शालिग राखिएको रहेछ। ल यस्तै छ यहाँ बजार। अब प्राय पहाडी जिल्लाहरूको बजार उस्तै खालको हुन्छ, जुन डाँडामा हुन्छ सदरमुकाम, बाटोहरू हुन्छ है, कुनै बाटो कता कुनै कता गएको हुन्छ। र यस्तै छ। हामी माथि टपमा गएर आएको बस।
अब हामी दुर्बिनटारबाट तल सभा खोला, संखुवासभा खोला, सभा खोला भन्दो रहेछ यसमा। यहाँबाट हामी झर्दैछौँ र सभा खोला तरेर हामी देब्रेतिर लाग्नेछौँ।
ल चैनपुरतिर पुग्नेछौँ हामी।
चैनपुर सङ्खुवासभाकै अर्को नगरपालिका चैनपुर हुँदै बसन्तपुर हुँदै देब्रे बसन्तपुर बजार हामी सभा खोला, यो सङ्कलो रहेछ सभा खोला चाहिँ।
सङ्खुवासभाको अर्को नगरपालिका चैनपुर।
अरुण चाहिँ अलि धमिलो देखिएको छ। यहाँ बाटो पनि बन्दै रहेछ हल्का हल्का।
चैनपुरको बोर्ड नआएसम्म हिँडेर कन्स्ट्रक्सन वर्क गोइङ अन। ल अब पुल आयो, कुन नदी थाहा छ यो?
सभा खोला
सभा खोलाको पुल हामी तर्दैछौँ। खाँदबारी नगरपालिका भ्रमण गर्नुभएकोमा म धन्यवाद छ भनेको छ। ल जय होस् त त्यसो भए अब हामी अगाडि बढ्छौँ। यहाँ साथीहरू फोटोसुट गर्दै हुनुहुन्छ। ल पज गरेर एकछिन।
ए यता अब
हामीले यो पुल पार गर्न लागिरहेका छौँ।
त्यसको यार
अब यसपछि त्यहाँबाट देब्रेतिर हामी जानेछौँ। देब्रेतिर
अलिकति सिधा
सर र हाम्रो प्रवीण सरले बाइक हाँकिराख्नु भएको छ। म पछाडि बसेर कमेन्ट गरिरहेको छु गाइस क्यामेरातिर। यसरी अब हामी नयाँ बाटो तय हुनेछ।
चैनपुर होइन त अब जाने हामी।
चैनपुर
ल अब हामी चैनपुरतिर अगाडि बढ्दैछौँ।
चैनपुर खाँदबारी लेखियो।
ए हो के होइन क्या, कहाँ लेखाएको छ?
त्यही हो,
ल चैनपुर नगरपालिकामा यहाँलाई स्वागत छ।
लेखिसके देखिसके त
हामी चैनपुर लाग्छौँ। यो भर्खर सभा खोला तरेर हामी अब चैनपुरतिर अगाडि बढ्दैछौँ र यो चैनपुर भनेको सङ्खुवासभाकै एउटा नगरपालिका हो र चैनपुरबाट फर्दर अगाडि बढ्ने क्रममा हामी तेह्रथुम जिल्ला निस्किकन पाँचथरको फिदिम पुग्ने हाम्रो योजना छ। हेरौँ हामी कहाँसम्म पुग्छौँ। Thank you. किन हुन्न थाहा छ? किनकि यहाँ हामी पछि आउँदैन, पछि आउने अब आउन पनि सकिन्छ, तर जनरली मान्छे आउने बाटो होइन नि यो। अब तिमीहरू जस्तो मूर्ख मान्छेले होइन एकचोटि आयो मान्छे आउँदैन, आउने काम चाहिँ बुझ्नुपर्छ भने छैन मान्छे। Hello baby, nice, very nice, nice boy. भित्रबाट यिनीहरू घुम्दा घुम्दै हाल्यो। मैले माथिबाट हेर्न मेरो आमा र बाबुको हात। Oh, nice road, oh nice road. संखुवासभाको चैनपुर जाने बाटो अलिक प्राकृतिक राम्रो छ, सानो भए पनि।
ल साथीहरू, यहाँ चैनपुर रोडबाट यता जुन छ चैनपुर तर्फ जाने क्रममा यहाँ आराम गर्दैछन्। अब हामी पनि यसो यहाँ हेरौँ, आराम गरौँ। अब ऊ पर देखेका डाँडाहरू सबै यो जुन छ संखुवासभा जिल्लामा पर्छ। अहिले देखेका डाँडाहरू, अझ पर यो राइट साइडतिरको निकै परको डाँडा चाहिँ सायद यो ताप्लेजुङ जिल्लाको हुनसक्छ। एकछिन हामी रेस्ट गर्छौँ। यहाँ साथीहरू जिउ गलेर होला मजाले यहाँ जुन छ विश्राम गर्दै हुनुहुन्छ। अहिले हामी यो जुन छ संखुवासभा जिल्लाको चैनपुर आउने क्रममा छौँ र एकदम रमणीय छ बाटो यहाँ। यस्तो हाइटमा पनि यहाँ एकदम ठुलो धानको फाँटहरू देख्न सकिन्छ ठाउँ ठाउँमा। यो पर देखिएको बजार चाहिँ यो चैनपुर बजार हो। चैनपुरको पुरानो एकदमै पुरानो सभ्यता रहेछ यसको क्या। यहाँनिर मान्छे पहिले अलिक मोडर्न टाइपको देखिन्छ, लवाई कवाइयाको मान्छे रहेछ, मोडर्न खालको छ। एकदमै अद्भुत, एकदम सफा ठाउँ छ, बाटो एकदम राम्रो छ। यहाँ कर्मचारी, सडक विभागको कर्मचारी सडक सफा गरिरहेको छ। यहाँको मान्छे एकदमै यहाँ स्ट्रिक्टली जुन चाहिँ फलो गरिरहेको छ उनीहरूले, सडकहरू सफा राख्ने। हो, okay. हो, so finally we are here at Chainpur, Chainpur of the district Sankhuwasabha. यहाँ चाहिँ बिचमा कुवा बनाएको छ। यो कुवालाई हामी एक फन्को लाउँछौँ, बरुवालाई हामी चाहिँ एक फन्को लाउँछौँ। त्यही त। उसको साथीहरू कता गयो हाम्रा? ऊ यहाँ रहेछन्। चैनपुर होइन त यता। चैनपुर यो छिर्ने चाहिँ कताबाट रहेछ? यता रहेछ कि यता? यहाँ चैनपुर बजार यसो चक्कर लगाउँ है। यो चैनपुर बजार यसो चक्कर लाउँछौँ हामी। यो चैनपुर, यो चैनपुरमा पुरानो सभ्यता छ। यो चाहिँ सयौँ वर्ष अगाडि चाहिँ मानिसहरूको एउटा आकर्षक केन्द्र थियो। यो एकदमै महँगो थियो यहाँको घडेरीहरू र यो पूर्वको एउटा राम्रो केन्द्र हो सङ्खुवासभाको। हामी केही हेर्छौँ ठाउँहरू, थोरै भित्र पस्छौँ हामी। ओ my God, Chainpur त यति हो होइन, उता होला चैनपुर त। अब यो सुरु भएको छ। साथीहरू यता आउला नि अहिले, हामी हिँड्ने बाटो हेरेर ए चिचोलै जाउँ नि त। यसो तिमी र म चाहिँ घुमाउन आएको, यिनीहरू सोझो भएर बस्छ। ए अँ, चैनपुर हामी यता जान्छौँ। चैनपुरको रिङ रोडै हो यो। ल, यी सङ्खुवासभामा जिल्ला अदालत संखुवासभा जिल्ला अदालत चैनपुर, यो चाहिँ चैनपुरको जिल्ला अदालत हो संखुवासभा। यहाँ एकदम राम्रो यहाँ चाहिँ ध्वजा पताकाहरू तयार पारेको छ। हामी यसरी यहाँ टहल्छौँ, ल झराउँदैछ चैनपुर। एकदमै रमणीय छ चैनपुर। यो पुरानो बजार, यहाँ हामी जिल्ला अदालत हेर्न सक्छौँ। संखुवासभा जिल्ला अदालत चैनपुर। यहाँ पर्यटकीय स्थल जस्तो बनाएको रहेछ परसम्म। बुद्धको थाङ्काहरू राखेर यहाँ बहुतै राम्रो आकर्षक शैलीमा यहाँ डेकोरेसन गरेको पाइन्छ। निकै आधुनिक यहाँ जुन छ मोडल जस्तो देखिने गरी यहाँ मान्छेहरू हिँड्न सक्छन्। त्यस्तो किसिमको लुगाहरू यहाँ भेटिन्छ, नयाँ नयाँ डिजाइनका कपडाहरू। ओम नमः शिवाय। त्यहाँ मन्दिर छ दाजु, हो उता होइन?
छैन।
यो चैनपुर। अनि यो मुख्य बाटो निस्किन्छ यहाँबाट उता जाने, यो म्याङलुङ जाने बाटो निस्किन्छ यहाँबाट,
यहाँबाट बजार सिरानी यता पनि म्याङलुङ जानु पनि उतै उतै जानु।
फेरि उतै जानु पऱ्यो फेरि त होइन? ए अनि यो चाहिँ चैनपुरको मुख्य बजार यो।
यो
ए अनि यो चैनपुर भनेको यो चाहिँ तपाईँको पुरानो चाहिँ एउटा सभ्यता छ, यो धेरै पहिलाको पुरानो बजार हो यो। यो भनेपछि यो पहिला यहाँको घडेरी महँगो थियो अरे, यहाँ पूर्वको राम्रो केन्द्र अरे सङ्खुवासभाको यो पहिला हो।
सङ्खुवासभाको पहिलाको केन्द्र सदरमुकाम पनि
ए संखुवासभा जिल्लाको पहिलाको सदरमुकाम यो केन्द्र, अहिले चाहिँ पछि अनि उता खाँदबारी गऱ्यो।
पछि अहिले खाँदबारी
हजुर, कति वर्ष भयो उता खाँदबारी सारेको?
भयो 30-35 वर्ष।
30-35 वर्ष। हस्, धन्यवाद। ल अब यो जुन छ चैनपुर चाहिँ यो संखुवासभा जिल्लाको पहिलाको सदरमुकाम रहेछ। अहिले करिब 30-40 वर्ष अगाडि यो ठाउँबाट सदरमुकाम चाहिँ उता खाँदबारीमा सारेको भन्ने यहाँ जानकारी हामीलाई प्राप्त भयो। ल हामी फेरि फिर्ता जान्छौँ अघि आएको ठाउँमा। अब हामी म्याङलुङतर्फ अगाडि बढ्छौँ। म्याङलुङ भनेको तेह्रथुम जिल्लातिर हामी अगाडि बढ्छौँ। अब यो पुरानो बजार चैनपुर छ। चैनपुरमा यहाँ चाहिँ करुवाको थापना गरेको छ। यहाँबाट हामी अब देखिराखेको बाटो छ। यो बायाँ साइड गयो भने यही जिल्लाकै अन्य सहरहरू पुग्छौँ भने यो जुन दायाँ साइड छ तल हामी लाग्यो भने यो तलबाट हामी पाँचथर जिल्ला हाम्रो खास टार्गेट हो आज। अब कतिको भ्याइन्छ, बिचमा चाहिँ हामी पाँचथर पुग्नुभन्दा अगाडि तेह्रथुम जिल्ला पुग्छौँ, तेह्रथुमको म्याङलुङ पुग्छौँ। त्योभन्दा अगाडि हामी बसन्तपुर पनि जान सक्छौँ तेह्रथुमको। अब हामी हाम्रो यात्रा तय गर्छौँ।
हामी चैनपुर बजारबाट अब के अरे बसन्तपुर म्याङलुङ, तेह्रथुमको म्याङलुङ तिर हामी जाँदैछौँ। अहिले हामी ओह्रालोको यात्रामा छौँ, अहिले उकालोको यात्रामा थियौँ। चिसो चिसो अनुभव भइरहेको छ। बाटो खाली छ, राम्रो छ, बाटो खाली छ, सानो छ।
भेरी गुड, हुन्छ, बन्द गर्दै। अहिले हामी यहाँ पिलुवा खोला पुल आइपुगेका छौँ। अब यो पुलबाट अलि अगाडि पुगेपछि यहाँ बाटो छुट्टिन्छ, म्याङलुङ जाने बाटो छुट्टिन्छ। ल अब हामी यो जुन छ खाँदबारीदेखि यहाँ यो के अरे के भन्छ त्यो चैनपुरसम्म पनि राम्रो र चैनपुरबाट यहाँ तल खोलासम्म पनि एकदम राम्रो बाटो रहेछ। तर अब यहाँ जुन छ केपी ओलीको जिल्ला के अरे तेह्रथुम जिल्ला जाने क्रममा हामी छौँ। त्यो जिल्ला जाने बाटो चाहिँ यहाँ एकदमै बाटो छ, अलिकति खराब बाटो छ अलिक परसम्म, झन्डै झन्डै 4-5 किलोमिटर छ अरे। त्यसपछि हामी चाहिँ यो अफरोड सकाएपछि हामी फेरि त्यहाँ पिच बाटो भेट्छौँ अरे। सम्भवतः आज हामी पाँच थरको फिदिम जाने भनेको अब हामी आज तेह्रथुम जिल्लामै बस्छौँ होला, म्याङलुङ पुगेर त्यहाँको सदरमुकाममा।
अगाडि हजुर।
अहिले हामी कहाँ छौँ त भन्दाखेरि यो संखुवासभा जिल्ला नै हो। आजको दिन पुरै संखुवासभा जिल्ला र अनि थोरै धनकुटा जिल्लाको यात्रामै हाम्रो दिन आज बित्यो। धेरै डाँडाहरू हामीले चाहिँ कैयौँ डाँडाहरू काटिसकेका छौँ। निकै पर खाँदबारीदेखि हामी आएको। ऊ पर देखिएको जुन छ हिमालको चुच्चो छ, त्यो मकालु वरुण हिमाल हो, त्यो एकदम टाढा छ। अनि अब यहाँ हामी आज पाँच थरको फिदिम पुग्ने कि भन्ने थियो प्लान, तर हामी सायद तेह्रथुमको सदरमुकाममै टुङ्गिन्छ होला हाम्रो यात्रा सायद आज। एकदमै रमाइलो भइरहेको छ। अलिकति अफरोड भन्नाले यो धेरै पहिला पिच भएको बाटो रहेछ, काठमाडौँ जानको लागि व्यापक प्रयोग हुने भएकोले यो बाटो चाहिँ बिग्रेको रहेछ। ठाउँ ठाउँमा चाहिँ अलिअलि चाहिँ बाँकी छ पिचको, नत्र अफरोड छ। जे होस् रमाइलो छ। ल साथीहरूले अघि कहाँ कहाँ किनेर यो खाँदबारीमा किनेको चाहिँ त्यहाँ बनेको स्थानीय दुनोट हामी अब बजाउँदैछौँ। त्यहाँ ऊ गाउँमा दाल पाक्यो, निकै मिठो त्यहाँ चाहिँ दाल पकाउँदैछन् गाउँलेहरू। ऊ यहाँ बच्चाहरूलाई तिहार पनि लागिसकेको छ। हुर्पा भन्ने ठाउँ रहेछ, हुर्पा यो। यहाँ पटक्क पड्किँदैछ। चराले निकै के हो रे हाम्रो साँच्ची यो रिसोर्टको नाम, गेस्ट हाउसको नाम ब्लु हेभन। हामी चाहिँ यो तेह्रथुमको सदरमुकाम म्याङलुङमा अवस्थित ब्लु हेभन रेस्टुरेन्टमा बसेका थियौँ। होटलमा राम्रो छ, होटलमा सर्भिस यहाँ सबै हस्पिटालिटी राम्रो छ। अब हामी यहाँबाट यो के भन्छ, हिजो हामी यता सङ्खुवासभाको खाँदबारी भएर यता आएका हौँ र हामी यहाँ बसेर आज चाहिँ कार्तिकको 1 गते होइन सर, आज 1 कि 2, आज 1 गते, 1 गते, आज 2082 साल कार्तिकको 1 गते, भोलिबाट चाहिँ हाम्रो महान चाड तिहार सुरु हुँदैछ र हामी अब घरतर्फ अगाडि बढ्दैछौँ। त्योभन्दा अगाडि हामी यहाँबाट अब पाँच थरको फिदिम पुग्नेछौँ र फिदिमबाट हामी इलाम हुँदै दार्जिलिङ घुमेर घर फर्किने हाम्रो योजना छ। र यो पाँच थरको के भन्छ फिदिम पुग्नु अगाडि यहाँ हिजो हामी राति आएको हुनाले यहाँको भिडियो लिन पाएको छैन मैले। यो तेह्रथुम बजारमा कलात्मक शैलीको घरहरू छ भनेको पहिलाको पुरानो शैलीको घरहरू छ बार्दली भएको। यो कता कता यो फोटो देख्दाखेरि मान्छेहरूले बन्दीपुरको चाहिँ झल्को पनि आउँछ। म चाहिँ अलिकति थोरै अगाडिसम्म बाइकमा गएर यहाँको म हल्का भिडियो लिएर आउँछु। म आइहाल्छु ल। ऊ त अहिले हामी गाठा पुगेर आउँछौँ, एकचोटि हल्का भिडियो खिचेर। हजुर हजुर, सिधै अगाडि जान्छौँ हामी। हामी जाने त यता हो नि, हामी यता। म आइहाल्छु गएर हेर्न। ल, Blue Heaven guest house and restaurant भन्छ यसलाई, म्याङलुङ 1 तेह्रथुम भनेको छ। अब राम्रो छ। लिटल लेडीहरू नमस्ते। Little lady. औ छ भने यता हामी अगाडि बढ्ने क्रममा यता चाहिँ अहिलेको मोडर्न टाइपको चाहिँ घरहरू देख्न सकिन्छ। यता अगाडि बढ्ने क्रममा म्याङलुङ क्याम्पस पनि रहेछ यहाँ, म्याङलुङ क्याम्पस। म फेरि उतै फर्किन्छु, my friends are waiting me. यो चाहिँ एउटा पुरानो शैलीको घरहरू भएको एउटा गल्लीमा म छिरेँ। अब अरू गल्लीहरू पनि छ यहाँ, त्यति ठुलो त छैन म्याङलुङ। लागौँ, र मेरो साथीहरू यहाँ प्रतीक्षामा हुनुहुन्छ। अब हामी अगाडि बढ्छौँ, जाउँ साथीहरू। ल अब हामी अगाडि बढ्छौँ, बिरालो चोकमा त्यहाँ गएर एकछिन टहल्छौँ। अब ल बस त, त्यहाँ बिरालो चोकमा गएर बस्छौँ। जय होस्। कता हो? त्यताबाट गयो हुन्छ नि। ल हामी यही बाटो जाउँ। ए हिजो हामी यता नआएर ऊ परबाट तर गयो, तल गएछौँ। ठिकै छ। राति होइन, कहाँ हो कहाँ हो के थाहा। ल बिरालो आयो, म्याउ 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 म्याउ। यहाँ निकै अजङ्गको बिरालोको मूर्ति बनाएको छ। हामी यहाँ एकछिन टहल्छौँ। म्याउ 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 म्याउ। प्लिज हामी फोटो खिच्छौँ यहाँ। ओके। ल यहाँ म्याङलुङमा चाहिँ यो जुन छ बजार छिर्नुभन्दा अगाडि यहाँ निकै अजङ्गको बिरालोको यहाँ प्रतिमा बनाएको देखिन्छ, शालिग बनाएको देख्न सकिन्छ। अब यहाँ चाहिँ म्याङलुङको अर्थ चाहिँ ढुङ्गाको बिरालो भन्ने रहेछ। खास यसमा केही किंवदन्ती होला। यहाँको पहिलाको राजा शासकहरूले सपनामा ढुङ्गा जस्तो साह्रो बिरालो देखेर चाहिँ यस्तो बनाएको होला, अथवा यो ठाउँको नाम यो रहेको होला, अथवा केही होला। हामीले यो किंवदन्ती चाहिँ यहाँ सोध्न सक्छौँ, तर अब हामीले आफूले अनुमान लगाए यो चाहिँ अब खोज्न सकिन्छ होला यसको तथ्यहरू। निकै अजङ्गको राति हिजो हामी यहाँ आइपुग्दाखेरि यो लाइट बिरालोको शरीर चाहिँ देखिने गरी लाइट बालेको रहेछ यहाँ, अनि उसको आँखा पनि टिलिक्क टल्किने गरी डिजाइन गरेको रहेछ। बहुत आकर्षक छ। साथीहरू गर्दै हुनुहुन्छ अवलोकन। यो चाहिँ हल्का यो म्याङलुङ चाहिँ पहाडमै छ र म्याङलुङभन्दा वरिपरि अझै अन्य अग्ला डाँडाहरू छन्। यहाँ अटो पनि चढ्न सकिन्छ हामी। अब हामी एकछिन फोटोसुट गर्छौँ यहाँ। आइरहेको छ
अब हामी फिदिमबाट, सरी म्याङलुङबाट फिदिमतिर को बाटो मध्य पहाडी हाइवे हुँदै हिँडिरहेका छौँ।
कहाँ फिल्म हो त?
नेपालमा यो मध्य पहाडी हाइवे आएपछि पहाडका साना साना बस्तीहरूलाई जोडेर पूर्व पश्चिम यात्रा गर्नको लागि सहज हुने गरी बाटोहरू बनेको देखिन्छन्। यी बाटोहरू राम्रै छन्, तर बाटोमा ट्राफिक गाडीहरू कम छन्। तथापि यसले चाहिँ सुदूर भविष्यलाई चाहिँ इकोनोमिकल्ली राम्रो गर्ने भन्ने मेरो अनुमान छ। भयो।
धन्यवाद। ल हामी चाहिँ देख्छौँ अगाडि निकै अग्ला डाँडाहरू देख्छौँ। अहिले हामी यो जुन आज बसेको यो म्याग्लुङ छ, यो अलिक कम हाइटमा छ भने वरिपरि अत्यन्तै चिसो जुन हिउँ पर्ने उचाइका डाँडाहरू पनि छन् र हामी अब निरन्तर अगाडि बढ्दैछौँ। धन्यवाद।